ए हरित नगर समृद्ध दमक भनेर लेखाएको छ। पथरीतिर नि आकाशे पुल बनाइदिनु पर्यो केपी बा। क्या गरौँ? ए पन्जाबी एकछिन है, म अगाडि जान्छु, म बिचबाट छिराइदिनु पर्यो। छिराइदिउँ। ए जति रात पऱ्यो त्यति बत्तीको मजा आउँछ क्या, उज्यालो। अझै रात परेको थियो भने चाहिँ दामी हुन्थ्यो होला। जङ्गल छ, दुईतिरै जङ्गल, यता पनि जङ्गल, यता पनि जङ्गल। ए वाट्सअप एभ्रिवान, धेरै दिन पछाडि फेरि बाइकिङ मोटो भ्लग गाइज। दामी आकाश, वाउ। समय ठिक 6 बजेर 45 मिनट गएको छ, उज्यालै छ, घाम भर्खर भर्खर डुबेर अलिअलि रातो रातो भएको छ। यो देखिरहेको पुल चाहिँ झापा जिल्लामा अवस्थित रतुवा माईको पुल हो। म अहिले दमक जाँदैछु, दमकको एरियामा छु। धेरै दिन पछाडि यसरी मोटो भ्लगमा यसरी एक्लै एक्लै बोल्दा रमाइलो रमाइलै फिल, अनि अलिक कस्तो कस्तो फिल भइरहेछ। मोबाइल बोकेर यस्तो गरेर बोल्ने बानी भएको, अनि फेरि हेलमेटमा क्यामेरा राखेर एक्लै बरबराएर हिँड्नुको छुट्टै अर्कै खालको मजा आउँछ। सो दमकमा छु, दमक पुरै ठप्प छ। फाटोफुटो गाडीहरू, व्यक्तिगत पर्सनल गाडीहरू चलिरहेछन्, ठाउँ ठाउँमा पुलिसहरू पनि देखिरहेको छु। दमक पुरै सिल भएको भनेर चाहिँ भनेको छ, टोटल्ली सिल चाहिँ होइन, बन्द चाहिँ भएको छ। दोकानहरू सबै बन्द छन्, केही पनि खुल्ला छैन, सबै बन्द भएको अवस्था। कोरोनाले फेरि झ्याप्पै दमकलाई चाहिँ, दमक होइन, उर्लाबारी पनि बन्दै थियो अघि आउँदा, पुरै बन्द छ, चालचुल छैन, रोड खाली खाली छ। नभए यो टाइममा दमक पुरै भिडामभिड हुने समय हो। सो दमकको चोक, राउन्ड चोकमा छु म अहिले। अगाडि टक्क दुईटा डाँफे छन्, पार्क दामी छ। हरित नगर समृद्ध दमक भनेर लेखाएको छ। हाम्रो केपी ओली बाको ठाउँ है यो चाहिँ। सो आकाशे पुल, दामी आकाशे पुल। हाम्रो पथरीतिर नि आकाशे पुल बनाइदिनु पर्यो केपी बा। केपी बा त छैन नि त यार। ल दामी दमक, खुल्ला खुल्ला, म गाडी नहुँदा रोड मात्रै हुँदा त दामी देखिने दमक त। ल आकाश अगाडि है कस्तो दामी छ। हाम्रो गोर्खा यहाँ छ। कोरोनाले बर्बाद गरेको अवस्था छ। कोरोनाले मान्छेहरूलाई साँच्चै नै सखापै पार्छ क्या हो। आउँदै जाँदै 2 वर्ष त हुन लागिसक्यो, कोरोना जाँदैन त। मान्छे हामी पनि उस्तै छौँ के। सरकारले के अलिकति खुकुलो गरिदिएको, हामी फेरि मैयौँ भनेर निस्किहाल्छौँ। मास्क छैन, सेनिटाइजर छैन, ग्लोभ्स छैन, यत्तिकै घुम्या छ। अनि फेरि रोग लाग्यो, फेरि अनि दुलोभित्र पस्या छ। यस्तै भयो भने त कोरोना 10-15 वर्ष यसरी नै आउँदै जाँदै गर्छ। अनि गीत गाउनु पर्ने हुन्छ, आउँदै जाँदै गर्नु यो जीवनमा भन्दै कोरोनालाई सम्झिँदै गीत गाउँदै बस्ने हो नि। मानिसहरूले नबुझेको कुरा चाहिँ त्यही हो, कोरोना सकिएकै छैन, कोरोना अझै पनि छापछाप्ती नै छ। त्यो कुरा हामी बुझ्दैनौँ। सरकारले खुल्ला गरिदियो, सबैजना बाहिर छाती खुल्ला पारेर निस्केर हिँड्न थालिहाल्यो। मास्क पनि छैन, बजारतिर हेऱ्यो भने पनि मास्क छैन। अहिले चाहिँ यसो मास्क लगाएको देखिन्छ, त्यही पनि खोइ मास्क छैन, मास्क लगाएको छैन। मान्छेहरूलाई मर्नदेखि किन नडराएको यिनीहरू, किन? सरकारले खोप त ल्याएको छ, खोप पनि हानिरहेछ। खोप हाने मान्छेहरूको नि अर्कै ताल छ फेरि। हामीले त खोप हालिसक्यौँ, हामीलाई त कोरोना लाग्दैन, मास्क सास्क खलिबल्ली, अनि यो सोचाइ छ। अनि फेरि अर्को एउटा जमात छ, खोप हान्यो भने त फ्याट्टै मरिन्छ, अहिलेसम्म कोरोना लागेको छैन, खोप हान्यो भने त कोरोना पनि लाग्छ अरे, बुढाबुढी त सबै मर्छ भनेर। बुढाबुढीमा यो भ्रम पनि एकदम ठुलो। अहिले समाजमा चाहिँ यो चाहिँ ठुलो एकदम उयो भइरहेछ, एकदम गलत म्यासेज गइरहेछ मान्छेहरूलाई। यसलाई ओभरट्याक गरौँ, ए पन्जाबी एकछिन है म अगाडि जान्छु। अनि दुई खालको जमात छ, एकतिर खोप लाउने मान्छे छाती फुलाएर मलाई चाहिँ अब कोरोना लाग्दैन, मास्क सास्क नलाइकन एकदम डन भएर हिँडिरहेछन् भने अर्को छन् खोप लायो भने चाहिँ मरिहालिन्छ, किन खोप लाउने भनेर। अब मर्ने भए त संसारमा यत्रा मान्छेले लगाइरहेछन्, सबै मर्छु भनेर नलाउनु पर्ने त। खोइ यो कहाँ कहाँबाट कसले हल्ला सुनाइदिन्छ। यो फेरि हल्लाको पछि कुद्ने हाम्रो समाज फेरि बवाल हो नि त, कुरै सुन्नु छैन, ए मरिन्छ भनौँ छैन। खेर कोरोनाले गर्नु गरेछ, कोरोना बढ्या छ, मान्छे मरै छन्, हस्पिटलहरू प्याक छ, स्पेसली दमकमा पुरै हस्पिटलहरू फुल। आज एक दुईवटा सिनहरू हेरेर आइयो, पुरै सबैतिर बेड भर्ना, बिरामी लिन मानि नै रहेको छैन। यस्तो छ स्थिति। हामी आफै सतर्क हुने हो के, हामी हाम्रो लागि बाँच्ने हो कि, हामीहरूले नै हाम्रो लागि आफैले सुरक्षित तरिकाले आफै नै बस्नुपर्ने हो। यहाँ कसैले तपाईँलाई चाहिँ घरिघरि मास्क लगा, सेनिटाइजर लगा, साबुन पानीले हात धो भन्ने होइन क्या। हामी आफै सुरक्षित हुने आफ्नै लागि हो। तपाईँले मास्क लाएर चाहिँ अरू चाहिँ सुरक्षित हुने होइन के, त्यो कुरा चाहिँ बुझ्दैनन् क्या मान्छेले। मेन चिजै त्यही हो। दोस्रो लहर सकिन पाएको छैन, तेस्रो लहरको सिम्टमहरू भेटियो भनेर भनिसक्यो नेपालले। अस्ति कहाँ विज्ञप्ति निकालिरहेको थियो नेपाल स्वास्थ्य मन्त्रालय समथिङ केले, तेस्रो लहरको सिम्टम अल्फा बिटा यस्तै के थियो, तर तेस्रो लहरको पनि एकदम जोखिममा छौँ हामी भनेर चाहिँ उसले होसियार सावधान भनिसक्यो है। तर हामी नेपाली हो नि, हामी कहाँ सावधान हो भनेर सावधान हुन्छौँ त है। अब सावधान हुनेले त भइ नै हाल्छ, नहुनेले यस्तो पनि हुन्छ क्या, आफू सतर्क हुँदा हुँदै पनि जो लापरवाही गरिरहेछ नि हो उनीहरूले गरेर चाहिँ त्यो सावधान हुने मान्छेहरूलाई पनि असर गरिरहेछ। तपाईँ मास्क लाएर हिँड्नुहुन्छ, सेनिटाइजर युज गर्नुहुन्छ, अनि अर्को मान्छेले चाहिँ रोग बोकेर हिँडिरहेछ, अब तपाईँसँग अब हेलमेल छ, आसपास आउँछ, अब हामी सोध्छौँ उसलाई पनि अब सुरक्षित छ ऊ पनि भनेर यसो नजिक गयो भने आफू सुरक्षित भएर के गर्नु, ऊ आएर हेलमेल भइदिन्छ, नजिक आइदिन्छ। अब विक्रेताहरू हुन्छन् नि, अब व्यापारीहरू, हरेक कुराहरू हामीले किनेर खानुपर्ने हुन्छ है, किनेर खानुपर्ने हुन्छ, किन्न जाउँला अब सामानहरूमा। अब व्यापारीहरूले चाहिँ, स्पेसली व्यापारीहरूले चाहिँ अलिक यो चिजमा चाहिँ केयर गरिदिनु पर्यो। व्यापारी भन्दा पनि अब हाम्रो बजारमा आउनेहरू त ल सब डनहरू छ, मास्क लगायो भने अरे मास्क लगायो भने गर्मी हुन्छ, पसिना चुइन्छ, सास फेर्न पनि गाह्रो हुन्छ भनेर उल्टै आफैलाई पाठ पठाएर पठाइदिन्छन्। अब के भन्ने यस्ता मान्छेलाई? हो यस्ता मान्छेहरूदेखि चाहिँ डराउनु पर्ने हुन्छ क्या हामीहरूले, जो अलरेडी सङ्क्रमण छन् अनि हामी उनीहरूसँग सामान किन्न जाँदाखेरि चाहिँ हामी सङ्क्रमण हुने डर हुन्छ कि। गाह्रो छ नेपालमा, गाह्रो छ। यही तरिकाले त नेपालमा कोरोना लैभरि लै, तर सुरक्षित रहिदिनु पर्यो क्या, सुरक्षित डर हुनु पर्यो क्या, डर। कोरोना लाग्छ मैले गरेर मेरो परिवारलाई, मेरो छरछिमेकलाई पनि लाग्छ भन्ने चाहिँ एउटा मान्छेले जिम्मेवार भएर सोचिदिनु पर्यो, त्यसो गर्नु पर्यो। त्यति भएपछि मात्र उयो हुन्छ के, कोरोना अलिकति कन्ट्रोल हुन सक्छ, अलिकति है, त्यही पनि ज्यादा सबै त भन्न सक्दैन, अलिकति चाहिँ। कोरोना नाइट पनि चलिरहेछ है हाम्रो नेपालमा, नाइट एकदम गइरहेछ। काठमाडौँ जाने मान्छेहरू एकदम राजधानी फटाफट गइराख्नु भएको छ, राजधानीका मान्छेहरू पनि आइराख्नु भएको छ। मैले यो भन्न खोजेको पनि होइन, जान आउन बन्द गर्नुपर्छ।
जान दिनुपर्छ सुरक्षित तरिकाले। अब चाहिँ यो PCR report भन्दा पनि यो खोप लाउने मान्छेहरूलाई चाहिँ खोप कार्ड देखाएर के, आइडेन्टिटी कार्ड जस्तो खोप कार्ड देखाएर चाहिँ ल मैले खोप हानेको छु, म सुरक्षित छु भनेर हो त्यसरी हिँडाउनु पर्छ। अरे बाफ्रे, गाडीले त यार झन्डै हानिदियो त हौ बाइकलाई। ल ठिक छ, म उर्लाबारी आइपुगेँ। उर्लाबारीको सिन पनि त्यस्तै छ। उर्लाबारी पनि सुनसानै भनिन्छ यतिकोलाई। अगाडि खुला आकाश छ, मान्छेहरू फट्टाफुट्टा, लगभग नभए जत्तिकै मानिन्छ यसलाई। सटरहरू टोटल्ली बन्द छ, एकदम A to Z सबै बन्द छ। ल हेर्नुहोस् त यो सटर, यहाँ पुरै भिडाभिड हुन्थ्यो मान्छे, सबै खाली खाली छ। व्यापार चौपट्ट छ, आम्दानीको स्रोत छैन। चिया बेचिरहेछन् हाम्रो दाइले, मास्क लागेर छन्। ओके ठिक छ। कुरा त्यही हो, कोरोनाले बर्बाद पारेको छ। कोरोनादेखि अब लड्न त अब कसरी लड्नु, अब ढाल तरबार लिएर लड्ने कुरो पनि हुँदैन। मेन चिज त आफू सुरक्षितै रहने हो। ज्यादा मान्छेहरूको संसर्गमा नआउने, भिडभाडमा नजाने है, गइहाले पनि मास्क लाउने, फेस सिल्ड लाउने। अहिले त त्यो अनुहारमा लाउने ढाल पनि आएको छ, झ्याप्प छोप्ने होइन। अनि अरू त के भन्ने, अब सबै कुरा यार सबैले जानिसकेको छ, एउटै कुरा कति भन्छ यसले, यही मात्रै जान्ने हो भन्ने खालको कुरा पनि गर्छन् होला यसलाई। ओ टिफर, म जान्छु है अगाडि। टिफर रे, त्यही सबै कुराहरू यही हुन्। हामी सबलाई थाहा छ नि, यो सामान्य कुरा हो। सुरक्षित रहनुपर्छ, मास्क लाउनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, घरबाट बाहिरबाट आउने बित्तिकै साबुन पानीले हात धुनुपर्छ, नुहाउनुपर्छ भन्ने कुरा हामी सबलाई थाहा छ, सबैलाई थाहा छ। हामी यति ज्ञानी छौँ, यति पढेलेखेका मान्छे छौँ, हामी सबलाई थाहा छ। तर हामी त नेपाली हो, हामी कहाँ टेर्छौँ यस्तो। त्यो छ नि एउटा जुन स्वभाव। आहा बत्ती बल यार, धन्यवाद खड्ग फागु दाईले चाहिँ एकदम बत्ती बालिदिनु भएको छ है। हाम्रो ठाउँतिर नि यस्तो बत्ती कहिले बल्छ, झ्याप्प बत्ती बल्छ। हेर ल, हेडलाइटै बाल्नु पर्दैन, क्या दामी बत्ती बालिरहेको छ हेर त यस्तो। यो हो नि त विकास हो यार, विकास। हामी पनि विकास गरौँ भने हुन्छ। हाम्रोतिर पनि 10-20 वर्ष पछाडि यस्तै बत्ती आउँछ, हामी पनि बाल्ने हो, झिलिमिली पार्ने हो, दिउँसै बत्ती बालिदिन्छौँ हामी पनि। बाल्न त हाम्रो बत्ती अहिले पनि दिउँसै बलिरहेछ, बत्ती बालिएको त थियो, तर के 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 गडबडी भएर आजकल न निप्छ न बल्छ, बलेको बल्ब पनि सबै सकिए। हेर न कस्तो टिलिल्ल दिउँसै बत्ती बलिरहेछ हौ, दामी। ल ल कुरा यस्तै हो, तर गफ गरौँ न, म एक्लै छु है, गफ गरौँ। भिडियो लामो भयो नि बालै भएन। ए मन लाग्ने मान्छेले यसो हेरिदिनु होइन, रोड हेर्दै। मन नलाग्ने मान्छेलाई त अब के भन्नु, नहेर्नु। अब रेसिङ हुन्छ है यहाँ, म बिचबाट छिराइदिनु पर्यो, छिराइदिउँ। ए बिचबाट होइन, यसलाई पनि टप्नु पर्यो। अगाडि टिफर दाजु आउँदै हुनुहुँदो रहेछ। अब यसलाई चाहिँ ए अब अर्को टिफर आउनु हुँदैछ अगाडि, अगाडि टिफर आउँदै हुनुहुन्छ। टर्निङमा यस्तो घुमाएर, आहा आहा, कति राम्रो उज्यालो हो, कति राम्रो बत्ती बाल्नु भएको हो। हाम्रो हसन्द बजारमा नि यस्तै बत्ती ल्याएर बाल्नुपर्छ हामी पनि। कति राम्रो बत्ती बलेछ सरर है। हेर न आकाश क्या दामी छ, गुदुली साँझ क्या गुदुली के भन्छ त्यसलाई, रातो रातो छ, क्यामेरा देखिँदैन होला, मेरो आँखाले देखिरहेछ। यता चट्ट पहाड देखिरहेछ है, दामी पहाड छ यतापट्टि, यता खोला। सही हो, सही हो, सही हो, सही हो, सही हो। यो चाहिँ कुन खोला हो? बक्रा, बक्रा पुल हो हाम्रो। बक्रै हो।
गएर त तलतिर गएपछि त हामी नजिक नजिकै आइपुग्छ। बक्रा हो, ए बक्रा पुल हो नि। ल ठिक छ, बक्रा पुल कट्यो भनेपछि म मङ्गलबारे आउँदैछु। धेरैले धेरै वर्षदेखि रोडहरू हेर्नु भएको छैन भने चाहिँ है यही हो मौका है, रोड यस्तै छ होइन। अनि खड्ग दाजुले चाहिँ बत्ती बालिदिनु भएको छ है झ्याप्प। हाम्रो मेयर साहब, उर्लाबारी नगरपालिकाको मेयर साहबले चाहिँ यसरी बत्ती बालिदिनु भएको छ है। कस्तो झलमल्ल भएको छ, दामी। तपाईँ टर्निङ हान्ने हो बाइक दाजु? म अगाडि, म गएँ है अगाडि। ल ठिक छ, ल भनिवरी हिँड्नुपर्छ। अनि रात पर्दैछ, जति रात पर्यो त्यति बत्तीको मजा आउँछ क्या, उज्यालो। अझै रात परेको थियो भने चाहिँ दामी हुन्थ्यो होला, सर्र बत्तीहरू देखिन्थ्यो। पुरै हेडलाइट बालेर आउनु थालिसक्यो, अँध्यारो अँध्यारो पनि भइसक्यो। भिडियोमा चाहिँ कस्तो देखिँदैछ हौ, अँध्यारो अँध्यारो भइसकेछ त हौ, अँध्यारो अँध्यारो त भइसक्यो। ठिकै छ, केही भएन भने अँध्यारो अँध्यारो हेर्दै गर्नु कि मैले बोलेको त सुनिन्छ नि त। दामी। अनि कोरोना पो भन्दै थिएँ त है म त, कहाँदेखि के भन्छ कोरोना, यस्तै हो है, डराउनु भएन, सुरक्षित रहनु पर्यो। अनि यो कोरोना भन्ने चिज चाहिँ एकदम खतरनाक हो, आधी करोड जनता यसले लगिसक्यो। खेलाची चाहिँ नगरौँ होइन, खेलाची गर्दै नगरौँ, यसले लान्छ खेलाची गर्दा गर्दै। त्यही भएर अलिकति सुरक्षित बसौँ। अरू धेरै कुरा त के भन्नु हो, सबैलाई थाहा छ। ठिकै छ, अब कुरा नगरौँ, अब अगाडि बढौँ, अगाडि बढौँ। अगाडि केही देख्यो भने बोलौँ। यहाँ ठुलो ट्रक हुँदो रहेछ, यो ट्रकलाई हल्का रेस लिएर सुइँ यस्तो टर्निङ हानेर सुइँ उताबाट बस आउनु हुँदै रहेछ। ल दामी, अँध्यारो भइसकेको छ। मेरो वेदकुमार कहाँ गयो, यसले मलाई छोडेर गएको छ। सुई सुई बत्ती बलेको छ झिलिमिली। ल दामी, ओहो कस्तो राम्रो झिलिमिली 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 झिलिमिली, दामी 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 दामी। ल दामी बत्ती बलिरहेछ। बत्ती सकिने समय आउँदैछ, सकिने समय होइन, सकिस्तान चाहिँ आउँदैछ, किनकि उर्लाबारी नगरपालिका सकियो यहाँबाट अब चाहिँ होइन, यहाँबाट सकियो, अब सुरु हुन्छ हाम्रो पथरी नगरपालिका। पथरी नगरपालिका सुरु भएको छ, बत्ती छैन, ठिकै छ नि त बत्ती, जङ्गल पनि छ अलिक बत्ती, अब मान्छे छैनन्, अब के त्यो बाँदरहरूलाई बत्ती लगाइदिनु भनेर पनि बत्ती नलाएको हो क्या हाम्रो चाहिँ। अँध्यारो अँध्यारो भइसक्यो यार, अँध्यारो भयो, पुरै अँध्यारो छ। यहाँ त बाँदर साँदर पनि आएर झम्टिन्छन् अरे, जङ्गल छ, दुईतिरै जङ्गल, यता पनि जङ्गल यता पनि जङ्गल। बाँदरै मात्रै आए त ठिकै हो, यहाँ त किचकन्डी पनि आएर पछाडि बाइकतिर बस्छ अरे, हेर्नु पर्यो उही। कहानीहरू के के सुनिन्छ। ल अँध्यारो भयो गाइस, अब अँध्यारो भयो, एक्लै छु, अँध्यारो छ है गाइस, अँध्यारो छ। अँध्यारोमा यसरी एक्लै एक्लै चाहिँ नहिँड्नु है, कोही मान्छे लिएर हिँड्नु पछाडि गाह्रो बनाउँछ नि हो। ल अगाडिबाट त क्या काठमाडौँको जाम जस्तो बत्ती सरर आइरहेछ।